नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेको समुदायको घर निर्माणका लागि भन्दै प्रदेश 2 मा जनता आवास कार्यक्रम ल्याइए पनि समयमा घर निर्माण सम्पन्न नहुँदा धेरै घर परिवार बिचल्लीमा परेका छन्। पक्की घर बनाइदिन्छु भन्दै प्रदेश सरकारले भएका छाप्रो पनि भत्काइदिएपछि तराईको शीतलहरमा मुसहरलाई ओत लाग्न समेत समस्या भएको छ। अहिले यही पीडाबाट गुज्रिरहेका छन् वीरगञ्ज महानगरपालिका छपकैया स्थित दलित बस्तीका नागरिक। जनता आवास कार्यक्रम अन्तर्गत पक्की घर बनाइदिने भन्दै दलित बस्तीका 20 परिवारलाई गत माघ फागुनमा फुस्रोको छाप्रो भत्काउन लगाइयो। 1-2 महिनाभित्रै घर निर्माण गर्ने भनेर हस्तान्तरण गर्ने भनियो, तर 6 महिना भन्दा बढी बित्न लाग्दा पनि निर्माण कार्य सम्पन्न नभएका कारण वर्षायाममा उनीहरू सास्ती खेप्न बाध्य बनेका छन्। घर निर्माणका लागि फुसको छाप्रो भत्काएर अहिले अरूको जग्गामा बाँसको टहरा बनाएर बसेका छन् यो बस्तीका नागरिक। तर यही टहरा पनि हावाहुरीले भत्काइदिएपछि दुईजना व्यक्ति घाइते नै बनेका छन्। आजको कार्यक्रममा यो विशेष रिपोर्ट समावेश गर्नेछौँ। दुधमा मुलुक आत्मनिर्भर बन्दो छ, तर अझै पनि दुग्ध व्यवसायी किसानहरूलाई राज्यले सुविधाको दायराभित्र नल्याउँदा भने जस्तो गरी दुग्ध व्यवसाय फस्टाउन नसकेको चर्चा पनि चल्दै आएको छ। एकातिर दुग्ध व्यवसायी किसानहरूको यस्तो गुनासो उठिरहेको समयमा अर्कोतिर भने गाई पालनका लागि दिइने अनुदानमा नै अनियमितता गरिएको प्रमाण फेला परेको छ। सुनसरीको बाराह क्षेत्र नगरपालिकाले आर्थिक वर्ष 2077-78 को योजना अनुसार नगरका विपन्न कृषकहरूका लागि गाई वितरण कार्यक्रममा जनप्रतिनिधिहरूले नै अनियमितता गरेको फेला परेको हो। बाराह क्षेत्र नगरपालिकाको 8 र 9 नम्बर ओडामा गाई वितरण कार्यक्रममा नक्कली गाई देखाई 1 करोड 60 लाखको अनुदान कार्यक्रमको रकम हिनामिना गर्नुका साथै लक्षित वर्गलाई गाई अनुदान नदिएको कृषकहरूले गुनासो गरेका छन्। आजको कार्यक्रममा यो विशेष रिपोर्ट पनि समावेश गर्नेछौँ। यस अलावा तपाई दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने प्रयास यस कार्यक्रमले गर्दै आएको छ। र कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, यसै गरी एनसेल नम्बर ९८०१५ ७24 24 र भाइबर नम्बर ९८८४ ०११ ०३७मा तपाईँले कल गर्न सक्नुहुनेछ। यति बेला स्टुडियोको टेलिफोन लाइन तपाईँका लागि खुला गरिसकेका छौँ। कल गर्दा पैसा लाग्ने छैन। टेलिभिजनको स्क्रिनमा कार्यक्रम अवधिभर यो नम्बर डिस्प्ले भइरहन्छ र तपाईँका समस्याका आधारमा त्यसको समाधानका लागि सम्बन्धित निकायका व्यक्तिहरूलाई त्यसको समाधानका लागि जवाफ लिने कोसिस हामी गर्दै आएका छौँ। र यति बेला विषयवस्तुतर्फ प्रस्तुत गर्नुभन्दा अगाडि कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो सर, नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म तुलसा चौधरी बोलिरहेको छु धनगढी कैलालीबाट।
धनगढी कैलालीबाट। यहाँको शुभ नाम एकपटक फेरि बताउनुहुन्छ?
सर, मैले शुभ नाम भन्न चाहेन।
ए ठिक छ, प्लिज के समस्या पर्नुभयो भन्नुहोस् त।
सर, म चाहिँ एउटा स्टुडेन्ट भएको, सिटिइभिटीको एउटा स्टुडेन्ट, ओभरसिज पढ्ने एउटा स्टुडेन्ट भएको नाताले
हजुर
हिजो मैले हजुरको कार्यक्रम हेरिरहेको थिएँ। अनि ठ्याक्क तपाईँको कार्यक्रममा चाहिँ ठ्याक्कै त्यो स्कुलबाट चाहिँ त्यो प्राप्त गरिने जो छात्रवृत्ति थियो नि सर,
हजुर।
हो त्यो चाहिँ नपाएको कारणले गर्दाखेरि ठ्याक्क त्यसै प्रब्लम चाहिँ मलाई परेको कारणले गर्दाखेरि मैले चाहिँ हजुरसँग यो कुरा चाहिँ जानकारी पाऊँ कि भनेर हो सर।
ए भनेपछि यहाँले पनि हामीले छात्रवृत्ति नपाएको बारे विद्यालयको बदमासीको सम्बन्धमा रिपोर्ट प्रसारण गरेका थियौँ।
हजुर हजुर सर।
सोही सम्बन्धमा तपाईँले पनि त्यस्तै गुनासो गर्न चाहनुभएको हो?
हजुर हजुर सर, म चाहिँ सर म अहिले ठ्याक्कै भन्दाखेरि दिपायल डोटीमा पढिरहेको छु सर, सिटिइभिटी ओभरसिज पढिरहेको छु र मैले पाउने भनेको महिनाको 5000 रुपिस पाइरहेको छु सर।
हजुर हजुर हजुर
अन्त अहिले चाहिँ धेरै भयो, जतिखेरदेखि हामीहरूको लकडाउन स्टार्ट भयो सर, त्यतिखेरदेखि नै हामीहरूको चाहिँ खै सर धेरै कुरा अब बुझ्दाखेरि पनि एकाउन्टेन्टमा बुझ्दाखेरि चाहिँ लकडाउनको कारणले गर्दाखेरि तपाईँहरूको पैसा चाहिँ अहिले आउँदैन भने जस्तो कुरा गरिराख्नु भएको थियो। अनि हामीले चाहिँ 1-2 महिना 6 महिनाभन्दा पनि बढी चाहिँ रुक्यौँ। अनि त्यसपछि हामीले कुरा गर्दाखेरि सर के भन्नुभयो भनेपछि माथिबाट नै तपाईँहरूको पैसा आउने हो भनेर कुरा गर्नुभयो। अनि ठिकै छ नि त, आउने हो भनेपछि कति महिनासम्म रोक्नुपर्ने भन्ने कुरा पनि जानकारी भएन हामीलाई।
हजुर।
अनि त्यसपछि हाम्रो चाहिँ एकाउन्ट हामीहरूको नम्बर चाहिँ हामीहरूको आफ्नै खातामा आउने भएको कारणले गर्दाखेरि पनि सायद सरहरूलाई थाहा नभएको हो कि हामीहरूले चाहिँ त्यो कुरा कससँग पनि जानकारी नभएको कारणले गर्दाखेरि सर के रहेछ भन्ने कुरा चाहिँ ढिलो छिटो भए पनि आउनु चाहिँ पर्ने हो कि आउँदैन भन्ने कुरा जानकारी सर भएन हामीलाई।
अब यो बताइदिनुहोस्, तपाईँहरूले नपाएको कति समय भयो छात्रवृत्ति?
सर एक वर्ष हुन लाग्यो हामीहरूको त ठ्याक्कै।
हजुर,
1 इयर कम्प्लिट भइसक्यो सर।
एक वर्ष कम्प्लिट भइसक्यो। अनि विशेष गरी त्यो कलेजले केही सूचनाहरू जारी गर्ने अथवा तपाईँहरूलाई जानकारी गर्ने त्यस्तो केही पनि गरेको छैन?
हजुर। नो सर, अहिलेसम्म कुनै पनि जानकारी हामीले पाएको छैन।
अनि तपाईँहरूले त्यो कलेजको प्रशासनलाई सोद्धाखेरि के भनियो?
हजुर, हामीले चाहिँ सर मैले नबुझेको होइन, तपाईँलाई भन्नुभन्दा पनि अगाडि चाहिँ एउटा नियममा जानुपर्छ भन्ने कुरा तपाईँले ठिक गर्नुभयो होइन। मैले चाहिँ सरसँग कुरा गर्दाखेरि तिमीहरूले चाहिँ फिजिकल क्लासको पैसा तिमीहरूको आउने अनलाइन क्लासमा एटेन्डेन्सको सबभन्दा अगाडि सरले के भन्नुभयो भनेपछि तिमीहरूको अनलाइन क्लासको पैसा आउँदैन, किनभने एटेन्डेन्स जबसम्म हुन्छ तबसम्म तपाईँको पैसा आउँछ भनेर जस्तो कुरा गर्नुभयो। अब त्यो अनुसार चाहिँ हामीहरूले अगाडि त मन्थली पैसा पाउँछ भनेर हामीलाई चाहिँ त्यो खबर आएको थियो।
हजुर
त्यसपछि चाहिँ हामीहरूको एटेन्डेन्सको पैसा आउने न पछि नआउने मतलब कस्तो, एटेन्डेन्स त हामीहरूको अनलाइन क्लासमा पनि हुन्छ,
हजुर हो, तपाईँहरू अहिले अनलाइन क्लास पनि लिइरहनु भएको छ होइन त?
अनि त्यसमा चाहिँ हामीले बुझ्न सक्दैनौँ। अनलाइन हजुर एकदम अनलाइन क्लास लियो सर, हामीहरूको मजाले क्लास भइरहेको छ।
हजुर, ठिक छ। अब विशेष गरी तपाईँहरूले कति एक एक महिनामा पाउने हो अथवा त्रैमासिकमा पाउने हो?
होइन सर, हामीहरूको 4 महिना 6 महिना, 6 महिना पनि होइन, 3-4 महिनामा हालिराख्नुहुन्थ्यो हामीहरूको सर।
ए, 4 महिना, चौमासिकमा। अनि तपाईँ लगायत कतिजना विद्यार्थी हुनुहुन्छ यस्तो समस्या पर्नुभएको? कसैलाई पनि दिइएको छैन अथवा केहीलाई दिइएको छ, केही छुटेका हुन् कि अथवा के हो?
होइन सर, कसैले एग्रिकल्चर अनि म चाहिँ एउटा सिभिलको स्टुडेन्ट भएको, अनि त्यसपछि भेटको लगाएर एउटा फ्याकल्टीभित्र चाहिँ 10-12 जना चाहिँ पर्छौँ सर। हामीहरूको अब टोटल भने 30-35 जनाभन्दा बढी चाहिँ नहुनु होला सायद।
हस्, ठिक छ, हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले सेती प्राविधिक कलेजको विषयमा भन्न खोज्नु भएको होइन त, यो दिपायल?
हजुर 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 हजुर।
हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले जानकारी गराउनु भयो। विशेष गरी हिजोको कार्यक्रममा पनि हामीले अर्को कार्यक्रममा या यो विषयको उठान गरेका थियौँ कि विद्यार्थीहरूलाई यो लकडाउनको कारण देखाउँदै, कोभिडको बहाना देखाउँदै छात्रवृत्तिमा केही ढिलाइ गरिएको बारे र सँगसँगै कतिपय विद्यालयमा त सामुदायिक विद्यालयमा हस्ताक्षर गरेर पनि ती विद्यार्थीहरूले आफ्नो हातमा छात्रवृत्ति नपाएको बारे पनि हामीले रिपोर्ट मार्फत देखाएका थियौँ कार्यक्रम सिधा कुरा जनतासँग मार्फत। र यो विषयलाई पनि हामी फलोअप गर्नेछौँ, के रहेछ वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ। दिपायल स्थित सेती प्राविधिक शिक्षालयको गुनासो आएको छ, यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। सुनसरीको बाराह क्षेत्र नगरपालिकामा गाई अनुदान कार्यक्रममा अनियमितता भएको पाइएको छ। आर्थिक वर्ष 2077-78 को योजना अनुसार नगरका विपन्न कृषकहरूका लागि गाई वितरण कार्यक्रममा जनप्रतिनिधिले नै आर्थिक अनियमितता गरेको पाइएको हो। नगरपालिकाको 8 र 9 नम्बर वडामा गाई वितरण कार्यक्रममा नक्कली गाई देखाई 1 करोड 60 लाखको अनुदान कार्यक्रमको रकम हिनामिना गर्नुका साथै लक्षित वर्गलाई समेत गाई अनुदान नदिएको कृषकहरूको गुनासो छ। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सुनसरीको बराह क्षेत्र नगरपालिका वडा नम्बर 8 खुलाहाका शेरबहादुर खत्रीको गोठमा एउटा जर्सी गाई छ, तर उनको गाई देखाई अर्कै व्यक्तिले अनुदान लिने प्रक्रिया अगाडि बढाएको पाइएको छ। खत्रीले एक वर्ष अगाडि गाई खरिद गरेर ल्याएका थिए, तर उनको गाईको नगरपालिकाको टोलीले बिमा समेत गरेको पाइएको छ। गाईको कानमा 10018 नम्बरको ट्याग लागेको छ, तर वैधानिक रूपमा त्यो गाई अरू नै कसैको नाममा बिमा भएको भेटिएको छ।
अनुदानमा चाहिँ एउटा गाईको चाहिँ कोटा रहेको रहेछ भाइ, गाई तपाईँको गाई तपाईँकै घरमा होस्, एकछिन मान्छे आउन्जेल चाहिँ तपाईँले गाई बयना गरेको फलाना व्यक्तिले गाई बयना गरेको हो, गाईको पैसा चुक्ता नगरिकन गाई हामी दिँदैनौँ र गाई यहीँ मैले पालिदिएको भनेर भन्नु तपाईँले।
कसले त्यो भन्ने मान्छे चाहिँ को हो?
भन्ने मान्छे चाहिँ जुन त्यो जुन फर्म यहाँ के अरे गाईको चाहिँ ऊ छ भनेर भन्नुभयो नि त, फर्म खोलेको छ, एउटा कोटा रहेको छ भनेर चाहिँ जुन व्यक्तिले भन्नुभएको थियो उहाँले नि त्यसो भन्नुभयो।
उहाँको नाम चाहिँ?
उहाँको नाममा चाहिँ बालकृष्ण विष्ट हो होइन, हाम्रै छिमेकी हुनुहुन्छ उहाँ चाहिँ।
ए हजुर हजुर हजुर।
उनकै छिमेकी बालकृष्ण विष्टको सल्लाह बमोजिम 5000को प्रलोभन देखाएर बिमाको टोलीलाई आफ्नो गाई अरूकै भनेर अनुदान लिन प्रक्रिया अगाडि बढाएको खत्रीको भनाइ छ। आफ्नो गोठको गाई कसैलाई पनि नबेचेको बताउँदै आफूले पाउनुपर्ने अनुदान बापतको रकम अरूले दुरुपयोग गरेको उनको दुखेसो छ।
मैले जुन पाउनु पर्ने अब त्यो अनुदानको पैसा पाउनु पर्ने होइन, फिर्ता पाउनु पर्ने पैसा, जस्तो मैले गाई किनेर मैले अन्तबाट गाई किनेर लिएर आएँ भनेदेखि मलाई 30,000 35,000 पाउने पैसा चाहिँ भनेको मैले पाउनु पर्थ्यो, त्यो पैसा भन्दा 4-5 हजार रुपियाँ पाएँ भन्दा अरू पैसा त कता गयो होइन? पाल्ने व्यक्ति पनि मै हुँ, किन्ने व्यक्ति पनि मै हुँ, स्याहार सुसार गर्ने व्यक्ति पनि मै हुँ।
बराह क्षेत्र नगरपालिका 9 नम्बर वडामा पनि वितरण गरिएका दुनाहा गाई लक्षित वर्गले नपाएको स्थानीयले गुनासो गरेका छन्। वैदेशिक रोजगारीबाट फर्किएका, बढीमा 5 कट्ठा भन्दा धेरै जमिन भएका एकल महिला तथा दलित समुदायलाई मात्र गाई उपलब्ध गराउने भनिएको थियो। तर नगरपालिकाले आर्थिक अवस्था सम्पन्न भएका व्यक्तिहरूलाई गाई वितरण गरेपछि नगरले निर्धारण गरेको नियम मिचेर वितरण भएको भन्दै स्थानीयहरू विरोधमा छन्।
घरको गाई देखाएर ल्याएर न जब हामीले कसरी थाहा पायौँ भने घरको गाईमा आएर फुली लाउन थालेपछि के गरेको भन्दा बिमा गरेको। बिमा कसलाई गरेको भन्दाखेरि नगरबाट आएको गाईलाई। घरमा जब जब मरिसकेको गाई छ 17 बेते गाईलाई पनि देखाएर यहाँ खाएका छन् भनेपछि त्यो त कसरी त अनियमितता हुँदैन त, अनियमितै भएको छ त्यो पुरै।
स्थानीयका अनुसार वडाध्यक्ष तथा सदस्यहरूले तत्कालीन नेकपा वडा अध्यक्ष सहित गाउँका सम्पन्न एमालेका कार्यकर्ताहरूलाई मात्र गाई अनुदानमा दिएको छ। वडा नम्बर 9 को हिँडलुवा टोलमा अनुदान पाउने परिवारको 2-3 बिघा जग्गा नै रहेको स्थानीय बताउँछन्।
फाइल देखाउनु भयो, लिस्ट बनाइदिनु भयो र बाहिर सूचनामा टाँसेको देखाइदिनु भयो। त्यो सूचना पढ्दाखेरि त्यो क्यारेक्टरभित्र हामी पऱ्यौँ न। पछि उनीहरूले बाँड्दाखेरि चाहिँ उनीहरूले आफ्ना आफ्ना कार्यकर्तालाई आफ्ना आफ्ना र के अरे कोही छोरा कहाँ, कोही जापान, कोही अस्ट्रेलिया, कस्ता भएका मान्छेहरूलाई खेती 2 बिघा 1.5 बिघा 3 बिघा भएका मान्छेहरूलाई चाहिँ आफ्नो कार्यकर्ताहरूलाई मात्र यहाँ सीमित बाँडेका छन्।
वडा अध्यक्षले मनपरी गरेर वितरण गरेको अनुदानमा घरको गाई देखाएर नगरपालिकाको अनुदान लिएको पाइएको छ। 228वटा गाई वितरणको लक्ष्य लिएको नगरपालिकाले हालसम्म 155वटा गाई वितरण गरिसकेको छ। कम्तीमा 8 लिटर दुध दिने जर्सी वा होल स्टोन गाई कृषकले खरिद गर्नुपर्ने नगरपालिकाको निर्देशिका भए पनि कतिपय कृषकहरूले घरकै अन्य जातको गाई देखाएको जनाइएको छ। आर्थिक वर्ष 2077-78 को बराह क्षेत्र नगरपालिकाको निर्सत अनुदान अन्तर्गत विनियोजित 1 करोड 60 लाख रुपैयाँबाट कृषकलाई दुनाहा गाई वितरण गर्दा वडा कार्यालयलाई तोकेर कृषक छनौट गर्ने कार्यविधि बनाइएको थियो।
दर्शक महानुभावहरू, गाई अनुदानमा अनियमितता, यसबारे हामी थप कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ बराह क्षेत्र नगरपालिका वडा नम्बर 8 का अध्यक्ष हुनुहुन्छ फणिन्द्र भट्टराई। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
अब यहाँको ओडामा विशेष गरी यो गाई अनुदान कार्यक्रमलाई लिएर समस्या देखियो, स्थानीय कृषकले गुनासो गरिरहेका छन्, लक्षित वर्गसम्म तपाईँहरूको अनुदान पुग्न सकेन भन्ने कुरो आयो, के हो वास्तविकता?
हामीले यो आर्थिक वर्षमा
हजुर
हाम्रो पशु शाखाबाट 228वटा गाई अनुदान एउटा गाईमा 35,000 दिने भन्ने निर्णय साथ अगाडि बढेका थियौँ।
हजुर
अब हामीसँग आएका 28वटै निवेदन हुन्। हामीले दायरा तोकेको चाहिँ के हो भन्दाखेरि वैदेशिक रोजगारबाट फर्केर आएका अत्यन्त विपन्न परिवार, अपाङ्ग परिवार भएका व्यक्तिको परिवार, त्यस पछाडि तपाईँको एकल महिला भनेर यो दायराभित्र राखेका थियौँ।
हजुर हजुर
त्यो दायराभित्र हामीसँग आएका निवेदन सबै स्वीकृत गरेर बराह क्षेत्र नगरपालिकामा पठायौँ।
हजुर
अब हामीले पठाएका व्यक्तिहरूले सम्झौता भनेको वैशाख 7 गतेभित्र गर्ने टाइम थियो, उहाँहरूले सम्झौता गर्नुभयो। गाई चाहिँ एकमुष्ट एकैचोटि नआउने भएको हुनाले गाई किनेको र गाई प्रमाणित भइसकेपछि हामी अनुगमन गर्न जान्छौँ। अनुगमन गरिसकेपछि मात्रै उसलाई भुक्तान गर्ने प्रक्रिया छ हाम्रो, त्यो मुताबिक हामी गर्दैछौँ। जुन विवाद आयो, जसको कुरा आएको त उहाँको कागजपत्र हामीसँग आइसकेको थिएन।
हजुर।
उहाँले गाई किनेको भन्ने प्रमाण हामीसँग नआइसकेपछि हामीसँग उहाँले अनुदान लानु पनि भएको छैन। त उहाँले त्यो सबै कागजात पेसिसकेपछि हाम्रो एउटा अनुगमन समिति छ, त्यो अनुगमन समितिले बुझिसकेपछि मात्रै गाई हामी वितरण गर्थ्यौँ। र मैले केही सञ्चार मिडियाका साथीहरू, केही सामाजिक सञ्जालका साथीहरूलाई धन्यवाद दिन्छु, किन पहिले नै सचेत गराउनु भयो। अब उहाँको प्रोफाइल फाइल पनि अगाडि बढ्दैन, अनुगमन गर्न जानुपर्ने झन्झटबाट पनि हामी मुक्त भयौँ। यो हिसाबमा यो फाइललाई बाहिर निकालिएको छ। अब त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ।
अध्यक्षज्यू, तपाईँले भन्नुभयो एकल महिला र सँगसँगै विपन्न नागरिकका लागि आएको यो अनुदान कार्यक्रम, तर त्यहाँ नेता कार्यकर्ताले पाए र सँगसँगै आर्थिक सम्पन्नता भएका व्यक्तिले पाए, जसले पाउनुपर्ने हो वास्तविक किसान, जो यसको लक्षित वर्ग हो त्यो वर्गले पाएन भन्ने गुनासो छ। र सँगसँगै तपाईँले आफैले भन्नुभएको छ, एकजना उदाहरणका रूपमा शेरबहादुर खत्रीजी देखिनु भएको छ, उहाँको गोठमा जुन जर्सी गाई छ त्यो गाई अर्कै व्यक्तिले अनुदान लिने प्रक्रियाका लागि तपाईँहरूलाई कागजात पेश गरेको छ सर, यति कुरा पनि ठम्ब्याउन सक्नु भएन।
म यहाँलाई म फेरि यहाँलाई एउटा म तपाईँलाई त्यही जोड्दैछु, हामीले निवेदन आह्वान गरेपछि एप्लिकेसन दिएको 28 जना मध्ये 28 जनाकै नाम सूचित गरेका छौँ। अब त्यो लक्ष्यमा त्यो दायराभित्र थियो थिएन निवेदन भन्ने भन्दा पनि त्यही दायराभित्र हालेका निवेदन माथि छलफल नगरिकन जस्ताको तस्तै सबै मान्छेलाई वितरण गरिसकेपछि त्यतातिर प्रवेश गर्नु, कार्यकर्ताले पायो के पाएन भन्नु।
हजुर
मैले निवेदन प्राप्त गरेका सबै मान्छेलाई वडा समितिले सिफारिस गरेर पठाएका सबै मान्छेले पाएका छन्। अब यो एउटा सवाल आयो, कसैको घरमा रहेको गाई चाहिँ कसैले गएर बिमा गर्न लायो भनेको, बिमा गर्ने काम चाहिँ अभिकर्ताको हो, बिमा गर्ने काम, तर त्यो बिमा चाहिँ नगरपालिकाले गरेको भनेको चाहिँ फजुल जवाब हो।
सर, तपाईँहरूले भेरिफाई त गर्नु पर्ला नि, नगरपालिकाले ओडालाई यसलाई अनुदानलाई वितरण गर्नु भनेर ओडालाई जिम्मेवारी दिइसके पछाडि कुन कुन वर्गको त्यहाँ फाइल कागजातहरू अब आएको छ, विपन्न हुन् कि होइनन् भनेर त्यो भेरिफाई गर्ने काम त तपाईँहरूको होला नि, होइन?
नगरपालिकाले बिमा गरेको होइन, बिमा स्वास्थ्य बिमा अभिकर्ताले गरेको हो। होइन, मैले भनिसकेँ हजुर, हामीले प्राप्त गरेका, हामीले गाई किनेर ल्याइसक्यौँ भनेका मान्छेहरूको पैसा दिनुभन्दा अगाडि अनुगमन समितिले भेरिफाई नगरिकन दिँदैन।
हजुर,
यो केसमा चाहिँ हामी त्यहाँ नपुगिकन यी कुरा बाहिर आए। त्यसो भएको हुँदाखेरि त्यो चिज चाहिँ हामीसँग सम्बन्ध पनि रहेन, त्यसले पाउने पनि परिस्थिति बन्दैन होइन। त जुन दायराभित्र जबले जसले निवेदन दिनुभएको थियो उहाँहरू सबैको स्वीकृत भइसकेपछि यो चाहिँ यसलाई दियो यसलाई दिएन भनेर भन्न मिल्दैन। यदि निवेदन दिएका मान्छे काँडफाँड गरेको बेला चाहिँ हामी त्यो दायराभन्दा बाहिर गएको थियो भने चाहिँ यो कुरा जायज हुन्थ्यो।
भनेपछि अब के हुन्छ त बताउनुहोस् त। विशेष गरी यो आरोप तपाईँहरूमाथि लागिरहेको छ, यो वितरण प्रक्रिया तपाईँहरूले जालझेलमा गरिरहनु भएको छ भन्ने किसिमको आरोप तपाईँहरूमाथि विपन्न कृषकहरूले लगाइरहँदा अब ती विपन्न कृषकहरूलाई दिने जवाफ चाहिँ के हुन्छ त सर? जसले पाउनुपर्ने हो ती व्यक्तिले पाएनन्।
होइन, यस्तो त्यो यो चाहिँ आरोपमाथि फगत आरोप मात्रै हो। किनभने मैले अघि तपाईँलाई दिन्थेँ भने हामी चारवटा दायराभित्र बस्यौँ, तिनै चारवटा दायराभित्र बसेका मान्छेहरूले हामीसँग आह्वान गरे, निवेदन गरे, आवेदन गरे, प्रक्रियामा आए, प्रक्रियाबाट उहाँहरू अनुमोदित हुनुभयो, उहाँहरूले लानुभयो होइन। अब नआएको व्यक्ति मलाई चाहिन्छ नभनेको व्यक्तिलाई हामी जाने कि नजाने, जान सक्ने कन्डिसन हो कि होइन?
हजुर
भोलि त्यसो गर्दा चाहिँ झन् तिम्रो उसैको मान्छेलाई दियो भने एक खालको आरोप लाग्न सक्ने कन्डिसन हो कि होइन? यो चाहिँ अलिक इस्यु वाइज आएका छन् क्या, इस्यु वाइज आउने कुरामा चाहिँ हामी त्यति पछाडि कुद्दैनौँ।
हजुर।
त्यसैले जो दायराभित्र आएका मान्छेलाई हामी भ्याउँ, गल्ती जसले गर्यो त्यसले सजाय पाउँछ।
अब अध्यक्षज्यू, तपाईँलाई मनपरी ढङ्गले वितरण गरिरहेको आरोप लागिरहँदा अर्कोतर्फ के छ भने जसले अनुदान लिएका छन् ती अनुदान लिने कृषकहरूले घरको गाई देखाएर त्यहाँ ट्याग लगाएर घरको गाईमा र कतिपय अवस्थामा मरेका गाईहरू समेत उनीहरूको गाईको त्यो ट्याग लगाएर अवस्थामा त्यहाँ लिइरहेको भन्ने किसिमको कुराहरू आइरहेको छ।
अब तपाईँ एउटै क्वेसन दोहोऱ्याउनुहुन्छ, म भन्दैछु जो मान्छेले अर्काको गाईलाई ट्याग लगाएर मेरो भन्ने प्रयत्न गरौँ, हामी त्यो ठाउँ घुम्न पुगेको थियो, अनुभव लिएर जान भ्याएकै थिएनौँ। उसले मैले गाई किनेँ भनेर हामीसँग आइपुगेकै थिएन त्यस्तो एप्लिकेसन, बुझ्नु होइन?
हजुर,
त्यसो हुनाले त्यो हामी त्यहाँ पुगेको अनि चाहिँ हामीले त्यो गाई स्वीकृत गरेको भए चाहिँ यहाँले लगाएको आरोप सत्य हुन्थ्यो। हामी त्यहाँ नपुगेको हुनाले हामीले अनुगमन गर्न बाँकी रहँदै कुरा बाहिर आएको हुनाले त्यो आरोप चाहिँ आरोप मात्रै हो।
तपाईँ आरोप मात्रै भन्नुहुन्छ। एकपटक म स्थानीयको आवाज तपाईँलाई सुनाउन चाहन्छु, तपाईँका नागरिकको आवाज जसले यो अनुदानमा आफ्नो सहभागिता खोजिरहेका थिए, जसले पाउनु पर्ने थियो, उहाँको आवाज म तपाईँलाई एकपटक सुनाउन चाहन्छु। धैर्य गरेर सुन्नु होला सर। एकपटक म अनुरोध गर्न चाहन्छु मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई, वडा अध्यक्षज्यूलाई स्थानीय नागरिकको कृषकको बाइट सुनाउनु होला।
मैले जुन पाउनु पर्ने अब त्यो अनुदानको पैसा पाउनु पर्ने होइन, फिर्ता पाउनु पर्ने पैसा, जस्तो मैले गाई किनेर मैले आधावटा गाई किनेर लिएर आएँ भनेदेखि मलाई 30,000 35,000 पाउने पैसा चाहिँ भनेको मैले पाउनु पर्थ्यो। त्यो पैसा भने 4-5 हजार रुपियाँ पाएँ भन्दा अरू पैसा त कता गयो होइन? पाल्ने व्यक्ति पनि मै हुँ, किन्ने व्यक्ति पनि मै हुँ, स्याहार सुसार गर्ने व्यक्ति पनि मै हुँ।
घरको गाई देखाएर ल्याएर न जब हामीले कसरी थाहा पायौँ भने घरको गाईमा आएर फुली लाउन थालेपछि के गरेको भन्दा बिमा गरेको। बिमा कसलाई गरेको भन्दाखेरि नगरबाट आएको गाईलाई। घरमा जब जब मरिसकेको गाई छ 17 बेते गाईलाई पनि देखाएर यहाँ खाएका छौँ भनेपछि त्यो त कसरी त अनियमितता हुँदैन त, अनियमितै भएको छ त्यो पुरै।
वडा अध्यक्षज्यू सुन्नुभयो?
मैले उहाँको कुरा सुनेँ कि त्यो कसको अन्डरस्ट्यान्डिङमा त्यस्तो काम भयो त्यो अलग कुरा।
हजुर
हेर्नुहोस्, हाम्रो नगरपालिकाले कुनै पनि बिमा गर्नलाई व्यक्ति पठाइँदैन, त्यो अभिकर्ताले गर्ने हो। मैले तपाईँलाई अघि पनि भने हामी अनुगमनकै प्रक्रियामा छौँ। नगरसभा हिजो सिद्धियो, हामी अनुगमन नगरिकन सबै प्रक्रियाबाट अगाडि बढेका छैनौँ।
तपाईँहरूको अनुगमन समितिमा को को हुनुहुन्छ सर? अनुगमन समितिबाट कहीँ कतै लापरवाही भयो कि त्यसलाई तपाईँहरूले भेरिफाई गर्नुभयो त, चेक गर्नुभयो?
हजुर,
अनुगमन समितिबाट कहीँ कतै बदमासी भयो कि लापरवाही भयो कि भन्ने कुरालाई तपाईँहरूले त्यसको जिम्मेवार त तपाईँहरूले पनि त लिनु पर्ला नि, होइन?
हो, होइन, मैले तपाईँलाई अलिकति बिन्ती चाहन्छु, हामी अनुगमन गरेर हामीले भेरिफाई गरेका मात्रै बिललाई अगाडि बढाउँदैछौँ। अनुगमन गर्नु बाँकी नै छ। हामी क्लियर कट कुरा गर्छौँ कि गलत मान्छेसँग हाम्रो प्रयोजन जाँदैन।
अब कहिले अनुगमन गर्नुहुन्छ सर? यति धेरै कुराहरू बाहिर आइसक्यो, विशेष गरी नगरको योजना वास्तविक किसानले पाएनन्, गुनासो गरिरहेका छन्, तपाईँहरूमाथि यत्रो आरोप छ, तपाईँहरू चुप्प लाएर बस्नुभएको छ, आरोप मात्रै हो भनेर बसिरहनु भएको छ कि अनुगमन पनि गर्ने होला?
होइन, यस्तो यो बाहिर त तपाईँको के भने बाहिर अहिले तिल पहाड बन्छ बाहिर आउने कुरामा त्यस्तो त कुरा हो। तर
कहिले गर्नुहुन्छ बताउनुहोस् त।
होइन, अनुगमन हामी गर्दैछौँ है, तपाईँलाई म प्रश्न भन्छु, हामी अनुगमन गर्दैछौँ। अनुगमन गरेका फाइल मात्रै हामीले अगाडि बढाएका छौँ।
अनुगमनका लागि फाइल अगाडि बढाउनु भएको छ,
अनुगमन गरिसकेका फाइल मात्रै हामी अगाडि बढाउँछौँ, अनुगमन नगरेको फाइल चाहिँ हाम्रो के अरे जग्गामा रहन्छ।
अब यसको समाधान कसरी निस्किन्छ बताउनुहोस् त।
यसको समाधान भनेको त तपाईँ हामी गलत गरेका मान्छेहरूलाई चाहिँ के भने हामी गाई दिन्यौँ, रोक्छौँ, अनि त्योभन्दा बाँकी रहेको अरू कोही लिस्टमा रहनु भएको साथीहरूलाई हामी वितरण गर्छौँ।
हजुर, हस्, समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी फलोअप गर्नेछौँ वडा अध्यक्षज्यू।
होइन, तपाईँले मलाई स्पष्ट पार्न दिनुभएको न्यूज 24को पत्रकार मित्रलाई मेरो तर्फबाट अत्यन्तै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ठिक छ, यो विषय हाम्रो निगरानीमा रहनेछ, हामी यो विषयलाई फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धन्यवाद। स्थानीय कृषकले जो लक्षित वर्ग हो त्यो वर्गले नपाएको गुनासो गरिरहेको छ। तपाईँले भन्नुभएको छ प्रक्रियामै चाहिँ हामी त्यसलाई सही तरिकाले अनुगमन गरेर मात्रै वितरण गर्छौँ भनेर भन्नुभएको छ। यद्यपि तपाईँहरूमाथि आरोप लागिरहेको छ, यसलाई गम्भीरताका साथ लिनुहोला। हामी यो विषयलाई निगरानी गर्नेछौँ। दर्शक महानुभावहरू, हामी अर्को वडा अध्यक्षज्यूसँग पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गर्दैछौँ। दीपक लिम्बू हुनुहुन्छ, बारा क्षेत्र नगरपालिका वडा नम्बर 9। विशेष गरी नगरपालिकाको दुईवटा वडामा यो समस्या देखिएको छ। नगरको योजना, त्यसमाथि वडालाई जिम्मेवारी दिइएको, स्थानीय कृषकहरू छनौट गरेर वितरण गर्नका लागि लक्षित वर्गहरू छनौट गरेर वितरण गर्नका लागि दिइएको थियो। तर त्यहाँ आर्थिक सम्पन्नता भएका व्यक्तिहरूले मात्रै अनुदान लिएको, घरको गाई देखाएर अनुदान लिएको, 50% कृषकले अनुदान बेहोर्नुपर्ने यो अवस्थामा त्यहाँ अरूको गाई देखाएर बिमा गरिएर यसरी गाईहरू लिएको बारे, वितरण भएको बारे गुनासो आएको छ। यसबारे थप बुझ्ने कोसिस गर्छौँ। हामी मेयर साहबसँग पनि कुराकानी गर्छौँ विशेष गरी यस विषयमा। र यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिने क्रममा हुनुहुन्छ वडा अध्यक्ष जो हुनुहुन्छ दीपक लिम्बू, बारा क्षेत्र नगरपालिका वडा नम्बर 9 का दुईवटा वडामा यो समस्या देखिएको छ। र वडा नम्बर 8 पुलाहाका शेरबहादुर खत्रीको गोठमा जुन जर्सी गाई छ त्यो गाई अन्य व्यक्तिले आफ्नो नाममा गरेर कागजी प्रक्रिया मिलाएर त्यो गाई देखाएर आफूले अनुदानको गाई लिएको बारे खुल्न आएपछि यति बेला उनी आफै पनि अचम्मित परेका छन् र जसको आवाज हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई सुनाएका छौँ। र अर्कोतर्फ वडा नम्बर 8 का जो हुनुहुन्छ, वडा नम्बर 9 का विशेष गरी स्थानीयहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि हामी यसबारेमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र यति बेला हामीसँग जोडिनु भएको छ बाराह क्षेत्र नगरपालिकाका मेयर हुनुहुन्छ निलम खनाल हाम्रो सम्पर्कमा। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
अब यो अनुदानको विषयमा मैले तपाईँलाई जानकारी गराइसकेको छु। अनुदानको विषयमा जुन अनियमितता भएको बारे यति बेला कुराहरू आइरहेको छ, नगरपालिकाको वडा नम्बर 8 र 9 मा यो समस्या देखिएको छ। त्यहाँका लक्षित वर्गले यो अनुदान बापत पाउनुपर्ने लिनुपर्ने लाभ लिन पाएन भन्छन्। के हो यसको वास्तविकता? तपाईँले बुझ्ने कोसिस गर्नुभएको छ मेयर साहब?
अब तपाईँले हिजो बेलुका फोन गरेपछि मैले बुझेँ होइन,
हजुर,
अनि 9:30 बजी फोन गर्छु भन्नु पर्खिँदा पर्खिँदा गरेँ, फोन आएन।
हो, हजुर
अब त्यहाँ वास्तविक के भएको रहेछ भने
हजुर
एकजना हाम्रै नगरपालिका अगाडि चाहिँ लेखापढी गर्छन् है,
हजुर
उनले गाईको बिमा गराएको है,
हजुर
अनि त्यो जसले गाई चाहिँ बेच्छु भन्यो है, ती मान्छे पनि लिनदेन खेलाडी रहेछन् है,
हजुर हजुर
खेलाडी रहेछन्, मिलेमतो भएकै हो भन्ने कुरो बुझ्यो,
हजुर
त्यो कुरोलाई क्यान्सल गरियो। त्यस्तै 20वटा गाईहरू है कसैले चाहिँ आफ्नै गाई दुई चार दिन अर्का कहाँ बाँधेर बाँध्न लाएर ल्याएको पनि देखियो है।
हजुर हजुर हजुर
अनि सासूले बुहारीलाई बेचेको पनि देखियो है।
हजुर
बेचेको हो, हामी छोटिया हौँ भन्ने एउटै घरमा बस्ने है।
हजुर
र यो 20वटा गाई क्यान्सल भइसकेको छ,
हजुर
हाम्रो अनुगमन टोलीले क्यान्सल भइसकेको छ है।
हजुर।
मिसयुज हुन दिन्न म, यति सम्झिनुहोस्।
अब वडा अध्यक्षज्यूलाई हामीले सम्पर्क गऱ्यौँ, उहाँले त यो आरोप मात्रै हो भनेर भन्नुभयो। विशेष गरी वडा नम्बर 8 का अध्यक्षज्यूसँग यसअघि तपाईँसँग कुराकानी गर्नुभन्दा केही बेर अघि मात्रै मैले प्रत्यक्ष रूपमा कुराकानी गरेँ, यो आरोप मात्रै हो भनेर भन्नुभयो। अब यसलाई ओडाले बदमासी गरेको हो कि अथवा ओडाले त्यहाँ विभिन्न समितिहरू मार्फत वितरण गरेको छ, बदमासी कहाँनिरबाट भयो?
यसो हाम्रो त्यहाँ अनुगमन समिति छ, वितरण समिति छ। मलाई भन्दा पनि अब म चाहिँ त्यो सबै समितिमा म मात्रै बस्ने कुरो पनि आएन।
हजुर
अब आरोप आइसकेपछि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ मिसयुज भयो भन्ने थाहा पाइसकेपछि चाहिँ मैले सारा चेक गर्दाखेरि, मैले आफै पनि गएर हेर्दाखेरि मैले प्रत्यक्ष पाएकोमा हामीले के भनेको थियौँ भने 8 लिटर दुध दिने देखि माथिको जर्सी गाई भनेको थियौँ।
हजुर हो।
कसैले लोकल गाई किनेको त्यसलाई पनि क्यान्सल गरियो होइन।
हजुर
त्यसै गरी आफ्नै गाई अर्काकोमा बाँध्न लगायो, दुई चार दिनपछि त्यही गाई ल्याएको पनि देखियो। अब उसको गाई हो कि होइन भन्ने कुरो त त्यो अनुमान गर्नेलाई पनि थाहा हुँदैन होइन।
हजुर हो।
अब मैले यो गाई किन्दैछु, हेर्नुहोस्, अब यति पैसामा मैले किनेँ भन्दा त अब त्यो घरधनीले नै हो म बेच्दैछु भनेपछि त हाम्रो त केही लागेन है।
हजुर
त त्यसपछि छानबिन गर्दै जाँदाखेरि यस्तो वास्तविकता भेटियो केही ठाउँमा है।
हजुर हजुर हजुर।
तर अब जुन आरोप लगाएको छ अधिकांश आफ्ना कार्यकर्तालाई चाहिँ बाँडेको होइन, मिसयुज गरेको भन्ने यो चाहिँ होइन। अब हामीले कोही जर्सी गाई भनेका लोकल गाई किनिएको, कोही चाहिँ आफ्नै सासूले बुहारीलाई बेचेको देखाए, यस्ता कुराहरू क्यान्सल भएका छन्।
अब मेयर साहब, तपाईँ आफैले पनि बताउनु भयो त्यहाँ बदमासी भएको, कमी कमजोरी भएको, बिमामा पनि केही त्यस्तो किसिमको सेटिङ गरेर अरूको गाई देखाएर त्यहाँ बिमा गरिएको, प्रलोभनमा पारिएको यावत विषयहरूबारे तपाईँले पनि जानकारी पाइसक्नु भएको छ। अब यो अवस्था रहँदाखेरि त नगरको एउटा यो अनुदानको कार्यक्रममाथि यसको प्रभावकारितामाथि त प्रश्न चिन्ह त खडा भयो नि, होइन?
अब हेर्नुहोस्, यो विश्व संसारकै के चलन काहीँ न काहीँ अब यो हाम्रो निम्ति पनि नयाँ प्रचलन थियो।
हजुर
एकैचोटि गाई हायर गर्यो त कुनै फर्मवालाहरू आउनु भएन होइन।
हजुर।
नआएपछि किसानहरूलाई आफै किन्नुहोस् है, अनि नगरपालिकाले दिने अनुदान दिन्छ भनियो है। भन्दाखेरि केही केही मिसयुज भएका छन्, यसलाई कारवाहीको दायरामा हामी ल्याउँछौँ
अब तपाईँहरूले के सोच्नु भएको छ त? अब यो कहिलेसम्म तपाईँहरूले यो जति पनि कुराहरू मिस्टेक्सहरू देखिएको छ, बदमासीहरू देखिएको छ, यसलाई फाइन्ड आउट गर्दै यसलाई यो कार्यक्रमलाई प्रभावकारितातर्फ लानका लागि अब तपाईँहरू कहिलेदेखि आफू एक्सनमा जानुहुन्छ, के छ तपाईँको व्यक्तिगत कन्सर्न चाहिँ यो विषयलाई लिएर के छ?
होइन। अनुदान कसैले लगेको छैन, तपाईँ यो ढुक्क हुनुहोस् है।
हजुर हजुर
यी जो जो मान्छेहरू पोलिएका छन्, जो जो मान्छेले मिसयुज गरेका छन् तिनीहरूलाई अनुदान जाँदैन। हिजैदेखि रोका गरिदिइसकेँ मैले जम्मै,
हजुर हजुर
बुझ्नुभयो त।
हजुर
त्यसो हुँदा हामीले अनुदान दिने भनेको कसैलाई दिएको छैन है।
हजुर।
अब अनुदान जो जसले पाउने उसले पाउँछ, जो जसले मिसयुज गरेको छ उनीहरूले अनुदान पाउँदैन।
अब अहिले तत्कालका लागि वडा नम्बर 8 र 9 को कुरा आइरहँदा अन्य वडाहरूमा पनि यो समस्या देखिएको छ कि के हो तपाईँहरूको यो योजना कति?
जस्तो तपाईँलाई म भनिदिन्छु नि, 2 नम्बर वडामा पनि एउटा देखियो त्यस्तो है, 9 नम्बर र 8 नम्बरमा पनि देखियो, 10 नम्बरमा नि एउटा जर्सी गाई भनेको लोकल गाई किनेछ होइन, त्यो पनि देखियो र त्यसलाई अनुदान रोका गरिसकियो।
हजुर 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 हजुर।
त्यस्तो छ।
हस् मेयर साहब, यस विषयमा तपाईँ आफैले पनि फाइन्ड आउट गर्नुभएको छ, तपाईँले आफैले बुझ्नु भएको छ र खैर यो विषयलाई गम्भीरताका साथ लिनुहोला, नगरको योजना प्रभावकारी होस्।
म गम्भीरता होइन, मिसयुज हुन दिन्न, तपाईँ यति ढुक्क हुनु।
हस् हस्, यो प्रतिबद्धताका लागि धन्यवाद र यो विषय हाम्रो पनि फलोअपको विषय रहनेछ, हामी पनि यो विषयलाई निगरानी गर्नेछौँ।
हस् हस्,
नगरको अनुदान कार्यक्रम प्रभावकारी होस्, हामी यही चाहन्छौँ। लक्षित वर्गले पाउन् र लक्षित कृषकले यसको लाभ लिन पाउन्।
तपाईँ ढुक्क हुनुहोस् न, तपाईँलाई भन्दा मेरो जिम्मेवारी हो। त्यो जो मान्छेलाई दिने भनेको छ, जसले फर्म भरेको छ त्यसले बाहेक पाउँदैन।
हस् हस्, धेरै धेरै धन्यवाद मेयर साहब यो प्रतिबद्धताका लागि।
हस् हस्।
दर्शक उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग मेयर जोडिनु भएको थियो बाराह क्षेत्र नगरपालिका सुनसरीका निलम खनाल। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले आफैले पनि स्वीकार गर्नुभएको छ कि यो अनुदान कार्यक्रममा केही बदमासी भएको छ भन्ने किसिमको उहाँले आफैले पनि फाइन्ड आउट गर्नुभएको छ र त्यो अनुदानलाई रोक्वा गर्ने र लक्षित वर्गलाई आफू यो अनुदानमा लाभ लिने वातावरण बनाउने भन्ने किसिमको आशयको जवाफ उहाँबाट हामीले पाएका छौँ र यो प्रतिबद्धता उहाँबाट आएको छ। यो विषयलाई हामी निरन्तर निगरानी गर्नेछौँ। दर्शकबिन, कार्यक्रम कल 24 मा छौँ। समाजमा भएका कुनै पनि व्यथिति, विसङ्गति र गलत गतिविधिबारे हामी प्रश्न गर्दछौँ सम्बन्धित निकायलाई। तपाईँको प्रश्नको प्रतिनिधित्व गर्दै उहाँहरूबाट त्यसको जवाफ लिने प्रयत्न हाम्रो रहन्छ र कार्यक्रममा उठेका विषयहरूलाई समाधान उन्मुख बनाउने हाम्रो प्रयत्न जारी नै छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ल म नाम भन्दिनँ होला।
ठिक छ, ठिक छ, आफ्नो नाम तपाईँ गोप्य राख्न चाहनुहुन्छ भने ठिक छ, समस्या चाहिँ बताउनु होला।
यो चितवन जिल्लाको चाहिँ
हजुर,
त्यो राष्ट्रिय निकुञ्जभित्र,
चितवनबाट यहाँ के समस्या पर्नुभयो, आफ्नो समस्या राख्नु होला।
राष्ट्रिय निकुञ्जभित्र चाहिँ के अरे पोखरी खन्ने होइन।
हजुर,
ए
भन्नुहोस् न, भन्नुहोस् त, निर्धक्क भएर आफ्नो समस्या राख्नुहोस् त, गुनासो राख्नुहोस् त।
अनि यो राष्ट्रिय निकुञ्जभित्र पोखरी खन्ने, रुखहरू ढाल्ने भइरहेको के।
ए, पोखरी खन्ने, रुखहरू ढाल्ने काम भइरहेको छ।
हजुर,
यो कुन नगरपालिकामा हो? चितवन जिल्लाको राप्ती नगरपालिका।
राप्ती नगरपालिका। हजुर,
कसले गरिरहेको छ, कसको अनुमतिमा हो? स्थानीय सरकार छ, स्थानीय सरकारले दिएको अनुमति अनुसार यो काम भइरहेको हो कि अथवा के हो? तपाईँले के जानकारी पाउनुभएको छ?
खै त्यो त मैले राम्रोसँग म बुझेको त छैन,
हजुर,
तर वडाबाट पनि वडाको सदस्यहरू नि आइरहनुहुन्छ हेर्नलाई।
ए हजुर
अनि एकजना चाहिँ पोखरीमा माछा पाल्नेलाई मैले सोधेको थिएँ,
हजुर,
हिजो भर्खरै सोधेको थिएँ, के अरे हजुरहरूले राष्ट्रिय निकुञ्जभित्र पोखरी खनेर माछा पालिरहनु भएको छ, हजुरहरूलाई त के अरे कानुनी कारबाही हुन्छ अरे त, पाउनुहुन्न अरे त यस्तो गर्न भनेको, हामीले कसराबाटै स्वीकृति लिएरै गरेको हो भन्ने कुरा गर्नुहुन्थ्यो।
हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ। यो अनुमतिमा हुन सक्दछ, स्थानीय सरकारले आफ्नो अनुमतिमा यस्ता किसिमका गतिविधिहरू गरिरहेको हुन सक्दछ। खैर, तपाईँलाई यसबारे विस्तृतमा जानकारी नभएको पनि हुन सक्दछ। हामी बुझ्ने कोसिस गर्नेछौँ। गुनासो राख्नुभयो, केही गलत भइरहेको छ कि भन्ने किसिमको कन्सर्न तपाईँको यहाँनिर देखियो। धेरै धेरै धन्यवाद। आफ्नो समाजमा भएका केही गतिविधिहरू गलत भइरहेका छन् कि भन्ने यदि तपाईँलाई लागिरहेको छ, महसुस भइरहेको छ भने यसरी नै प्रश्न उठाउनुहोला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, हजुर नमस्कार।
दर्शकवृन्द, आफ्नो समाजमा भएका गलत गतिविधिहरू केही छन् र केही महसुस गर्नुभएको छ, गलत भइरहेको छ भन्ने तपाईँले महसुस गरिरहनु भएको छ भने तपाईँ स्वयं आफैले खबरदारी गर्न सक्नुहुनेछ। कार्यक्रममा कल गर्नुहोस् १६60 ०११ 24 24 हाम्रो टोल फ्री नम्बर रहेको छ भने यसै गरी एनसेल नम्बर ९८०१५ ७ 24 24 र भाइबर नम्बर ९८८४० ०११ ०३७ मा तपाईँले कल गर्न सक्नुहुनेछ र त्यस विषयमा खबरदारी गर्न सक्नुहुनेछ र समाजमा भएका गलत गतिविधि र अझ भनौँ विशेष गरी स्थानीय तहमा हुने विकृति विसङ्गतिबारे र अनियमितता भ्रष्टाचारबारे पनि तपाईँले केही जानकारी पाउनु भएको छ भने निर्धक्कका साथ जानकारी गराउनुहोला। जानकारी गराउँदा तपाईँले आफ्नो परिचय गोप्य राख्न चाहनुहुन्छ भने तपाईँको गोपनीयताको हामी सम्मान गर्दछौँ र विशेष गरी तपाईँलाई हुने त्यो रिस्कलाई लिएर पनि हामी त्यसको संवेदनशीलतालाई बुझ्नेछौँ। तर जानकारी गराउनुहोला, हामी त्यस विषयको पर्दाफास गर्नेछौँ र कुनै पनि विषयको उत्खनन गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ र त्यो विषयको थप गहिराईमा पुगेर हामी सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ, के भएको हो, किन भएको हो, के का लागि गरिएको हो, यावत प्रश्नहरू हामी तेर्साउनेछौँ। यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। वीरगञ्ज महानगरपालिका छपकैया स्थित दलित बस्तीमा निर्माण भइरहेको जनता आवास कार्यक्रम अन्तर्गतका घरहरू समयमा निर्माण हुन नसक्दा दलित परिवारहरू बिचल्लीमा परेका छन्। वर्षौंदेखि फुसको छाप्रोमा जीवन बिताउँदै आएका दलित परिवारको पक्की घर निर्माण हुने भएपछि उनीहरू खुसी भएका थिए, तर त्यो खुसी लामो समयसम्म टिक्न सकेन। अहिले घर नबनेकै कारण दुईजना घाइते मध्ये एकजनाको जीवन अन्यलमा परेको छ। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
आवास कार्यक्रम अन्तर्गत पक्की घर बनाइदिने भन्दै दलित बस्तीका 20 परिवारलाई गत माघ फागुनमा फुसको झाप्रो भत्काउन लगाइयो। 1-2 महिनाभित्रै घर निर्माण गरेर हस्तान्तरण गर्ने भनियो, तर 6 महिना भन्दा बढी बित्न लाग्दा हालसम्म निर्माण कार्य सम्पन्न नभएको कारण वर्षायाममा सास्ती खेप्नु परेको स्थानीयहरूको भनाइ छ। घर निर्माणका लागि फुसको छाप्रो भत्काएर अहिले अरूको जग्गामा बाँसको टहरा बनाएर बसेका छन् यो बस्तीका नागरिक। तर हावाहुरीको कारण यही टहरा भत्किँदा दुईजना घाइते हुन पुगे, जसमध्ये एकजनाको ढाड नै भाँचियो। स्थानीय राजेन्द्र मालीको ढाड नै भाँचिएका कारण असार 1 गतेबाट उनी ओछ्यानमा थला परेका छन्।
ओकरा बाद में एक बार मिस्त्री के पैसा ना देला लोग आ उ मिस्त्री ना आइल सन। आके हमनी से कहत सामान उमान ले जात लोग, हमनी सामान कोई नहीं सन, कहनी से ना काम हमनी के अभी घर नहीं के भइल, हमनी सामान ना ले जाए।
हुरीले उडाएको आफ्नै छाप्रोको छानोले लागेर घाइते उनलाई उपचार गर्दा 16,000 ऋण पनि लाग्यो, तर पूर्ण रूपमा उपचार हुन सकेको छैन। जस्ताकै छानो भए पनि उनको पहिलाको घर सामान्य हुरीले भत्काउने खालको भने थिएन। जनता आवास कार्यक्रमले पक्की घर बनाइदिने भन्दै गत माघमा पुरानो भत्काउन लगाएपछि 7 जनाको परिवारको दुर्दशा सुरु भएको मलीको छोरा मलीको भनाइ छ।
घर कहाँ बनल बा? तैयार बा, यही अब दबाई रहती घर में, आई करकट वाला घर में।
अभी घर नहीं बनल?
ना।
कहिया टूटल बा घर? कितना दिन से घर टूटल बा अपने टहरा में? कितना दिन से?
10 महीने से बेसी हो गई।
पानी पर्दा सबै छाप्रोभित्र बसेर ओढ्ने ओछ्याउने दाल चामल सबै भिज्ने गरेको भन्दै राजेन्द्रका छोरा कृष्ण मली वर्षायाममा छाप्रो चुहिएर पानीमा बस्नुपर्ने बाध्यता हुने गरेको बताउँछन्। जनता आवास कार्यक्रम अन्तर्गत दलित समुदायका नागरिकहरूको पक्की घर बन्ने भएपछि उनीहरू अहिले बाढी पस्ने ठाउँमा प्लास्टिक र बोराले बारेको छाप्रोमा बसेर दैनिकी जीवन बिताउँदै आएका छन्। गत माघ 27 गते ठूलो तामझामका साथ कार्यक्रम सुरु भएको थियो। सरकारले सप्तरी, सिराहा र कपिलवस्तुमा थालेको जनता आवास कार्यक्रमपछि काठमाडौँ बाहेक सबै जिल्लामा विस्तार भयो। आर्थिक वर्ष 2075-76बाट प्रदेश सरकारमा हस्तान्तरण भएको जनता आवासले विपन्न दलित र सीमानाकृत समुदायलाई घाम, पानी र शीतलहरबाट जोगाउने भनिएको थियो, तर कार्यान्वयन फितलो हुँदा लक्षित समुदायलाई अझ बिचल्लीमा पारेको छ। दलित बस्तीको पुरानो घर भत्काएर जनता आवास कार्यक्रम अन्तर्गत निर्माण भइरहेको घरहरूमा कमसल सामग्री प्रयोग गरिएका कारण निर्माणाधीन अवस्थामा नै पर्खालहरू फाट्न थालेका छन् भने पिलरहरू हल्लिन थालेका छन्। निर्माणको क्रममा बालुवाको मात्रा बढी हालेको कारण निर्माण सम्पन्न नहुँदै पिलरहरू हल्लिने गरेको र पर्खालहरू 2 इन्चसम्म फाट्ने गरेको घरधनीहरू बताउँछन्।
एगो त कहूं को छड़ देले वाला चारू ओरिया दू दू गो तीन तीन गो छड़ लागल बाटे, पिलर दे के घर बनताटे। आया हमने के ये दू दू गो एक को छड़ दे दे के पोला देला लो, हमने के सही करा करा के सब सही कनी सन।
प्रदेश 2 सरकारको भौतिक पूर्वाधार मन्त्रालयको जनता आवास कार्यक्रमले लाभग्राही सहभागी निर्माण समितिलाई घर बनाउने रकम 3 किस्तामा 3,36,000 उपलब्ध गराउँछ। जग खनेपछि पहिलो किस्तामा 1,17,600 रुपैयाँ अर्थात् 35% र झ्यालको तहसम्म पुगेपछि दोस्रो किस्ता 1,68,000 50% भुक्तानी दिने व्यवस्था गरेको छ। घर तयार भएपछि तेस्रो किस्ता बाँकी 15% 50,400 उपलब्ध गराइन्छ। लाभग्राहीले 10% योगदान गर्नुपर्छ। निर्माणका लागि स्रोत पनि कार्य प्रगतिको आधारमा सोझै लाभग्राहीलाई उपलब्ध गर्नुपर्ने व्यवस्था छ। उनीहरूले मात्र निर्माण सामग्री किन्न सक्छन्, तर छपकैया दलित बस्तीमा भने जनता आवास कार्यक्रम फितलो देखिएको छ।
दर्शक महानुभावहरू, यस विषयमा हामी थप कुराकानी गर्छौँ। विशेष गरी आर्थिक अवस्था कमजोर भएका विपन्न समुदायका व्यक्तिहरूको बसोबासको प्रबन्ध मिलाउनका लागि उचित बसोबासको उद्देश्यका साथ जनता आवास कार्यक्रम सुरु गरिएको हो र प्रदेश 2 मा भने अहिले धेरै घर परिवारहरू बिचल्लीमा परेका छन्, जसमध्ये छपकैया स्थित दलित बस्तीमा रहेका 20 घर परिवार यति बेला यो कार्यक्रमको लाभ लिन सकिरहेका छैनन्। यद्यपि त्यहाँ केही घरहरू बनाइएको छ, तर ती घरहरू पनि कमसल सामग्री प्रयोग भएका कारणले अहिले त्यहाँ घरका पर्खालहरू चिरा परेका छन् र कतिपय अवस्थामा त्यहाँका नागरिकले आफ्नो बसोबासका लागि घर नपाएको अवस्था पनि छ। यसबारे हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग स्थानीय कृष्ण मली जोडिनु भएको छ, जसका बुबा घाइते भएर यति बेला ओछ्यानमा थला पर्नु भएको छ। उहाँसँग छोटो कुराकानी गर्छौँ, त्यस पछाडि हामी यससँग सम्बन्धित रहेका व्यक्तिसँग कुराकानी गर्नेछौँ। कृष्णजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, मलाई जानकारी प्राप्त भएअनुसार। कृष्णजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते।
अहिले के छ बुवाको अवस्था, कस्तो हुनुहुन्छ, यहीँबाट सुरु गरौँ न।
घरको सर त घरको अवस्था त धेरै हामीहरूको धेरै प्रब्लम छ।
हजुर
त्यो घर टुटेको आज 8-9 महिना भइसक्यो हाम्रो।
हजुर
हजुर, त्यो घर अहिलेसम्म बनेको छैन।
यो कसरी घर भत्किएको थियो, यो घटनाबारे अलिकति बताउनुहोस् त हाम्रा दर्शकहरूलाई।
होइन, त्यो पानी आएको थियो नि, आनी अनि पानी, त्यसमा हामीहरू त्यो टिनाको तानेर आए बसिरहेको थियो।
हजुर हजुर
अनि त्यो आनी आयो नि, त्यो पुरै खसिहाल्यो। अनि बुवाको टाउकोमा पनि चोट लागेको छ, कमर पनि मुच्केछ।
हजुर
त्यसले हामी 10,000 आइसी लगाएको छु अहिले।
हजुर।
10,000 रुपियाँ आइसी लागिसकेको छ। त्यो आशु शरण हस्पिटल छ नि मोतिहारीमा, त्यसै त्यहीँ लगेको थियौँ हामीहरू।
अह,
10,000 रुपियाँ आइसी लागिसकेको छ। अहिलेसम्म घर बनाएको छैन। भनिरहेको छ कि अहिले अब 10 दिनमा रेडी गरेर दिन्छु म। अब हेर्नु कति दिनमा घर बनिहाल्छ।
तपाईँको घर अहिले कति प्रतिशत बनेको छ?
अब
कति जति बनेको छ घर अहिले तपाईँको बनिरहेकै छ होइन? कम्प्लिट भएको छैन, कति बनेको?
बनिरहेको छ। मिस्त्री पनि त धेरै खटाएको छैन अहिले, दुई चारजना खटाएको छ। त दुई चारजनालाई कति कति दिनमा बनाउँछ त्यो
अनि कस्तो अवस्थामा बनिरहेको छ घर, कस्तो बनिरहेको छ तपाईँहरू हेर्न जानुभएको होला होइन?
घर? सर त अहिले घर त ठिकठाक बनिरहेको छैन। त्यो कतिजना दुईवटा रुमहरूको त त्यो देवाल चन्किहालेको छ। अनि त्यो पिलर दिइरहेछ नि, त्यो पिलर हिलिरहेछ सबै।
हजुर अह हजुर।
धेरै पैसा पनि थाकिरहेछ अनि घर पनि राम्रो बनाइरहेको छैन के त्यो। अनि हामीहरूको त छपैया बजार 1 नम्बर वार्डमा धेरै प्रब्लम छ त्यो डोमटोलीमा।
अनि के कारणले यस्तो अवस्था आयो त? के भन्छ घर बनाउने जो व्यक्ति हुनुहुन्छ होइन, विशेष गरी जितेन्द्र पटेलजीले यो नेतृत्व लिइरहनु भएको छ।
पहिला सर यस्तो यस्तो भनिरहेको थियो कि नि त्यो तिमीहरूको घर टुट्यो भने एक महिनामा बनाएर दिन्छु, यस्तो यस्तो भनिरहेको थियो।
हजुर
त हामीहरू पुरै घर तुरिहाल्यौँ। अनि हामीहरू सोचिरहेको थियो कि एक महिनामा के घर रेडी गरेर दिन्छ यो।
हजुर।
अनि एक महिना के त 8 महिना भइसक्यो, हामीहरू घरै बनेको छैन अहिले।
अनि कतिजनाको घर बनेको छैन अहिले? कतिजनाको घर कम्प्लिट भयो, के छ तपाईँलाई जानकारी?
हाम्रो टोलमा 21वटा कि 20वटा घर बनिरहेछ, अनि त्यसमा कुनै घर रेडी छैन सर अहिले।
20वटा हो। कसैको घर कम्प्लिट भएको छैन?
कसैको घर पनि कम्प्लेन भएको छैन अहिले।
तपाईँलाई भन्दाखेरि चाहिँ विशेष गरी तपाईँहरूको फागुन, माघ फागुनमा चाहिँ घर भत्काइयो होइन पहिले भएको, त्यस पछाडि 1-2 महिनाभित्रै तपाईँहरूलाई निर्माण सम्पन्न गर्ने भनेर भनियो, तर अहिलेसम्म बनेको छैन।
अहिलेसम्म कहाँ बनेछ सर? अहिले धेरै प्रब्लम छ सर। अहिले बारिस हुन्छ नि सर, हाम्रो घरमा पानी यति यति खुट्टाभर पानी घुसिहाल्छ त्यो।
हजुर। अहिले कहाँ बसिरहनु भएको छ तपाईँहरू? कसको?
त्यही अर्को घर अर्कोको जमिनमा क्लाउडिङ छ नि त्यो, त्यसैमा टिना गिराएर हामीहरू बसिरहेको थियो।
हजुर
आनी पनि आयो भने नि पुरै गाह्रो हुन्छ हामीलाई, पुरै जाएर बिहा भोलि हुन्छ के त्यो रातिमा।
हजुर। हस्, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, समस्या राख्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। यसको समाधानका लागि हामी सम्बन्धित निकायसम्म पहल पक्कै पनि गर्नेछौँ।
हजुर,
रिपोर्ट हामीले दर्शकहरूलाई देखाइसकेका छौँ, तपाईँसँग पनि कुराकानी गऱ्यौँ।
त कुनै सर त कुनै छलफल हुन्छ कि?
हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ, सम्बन्धित निकायको ध्यान आकर्षण पक्कै पनि गराउनेछौँ र किन ढिलाइ गरियो, त्यसमाथि अहिले निर्माण भइरहेको जुन घरहरू छ त्यो किन अहिले नै त्यो पर्खालहरू चिरा पर्ने, पिलरहरू भरपर्दो नभएको यावत विषयमा हामी कुराकानी गर्नेछौँ।
Thank you sir. हजुर हजुर,
यति बेलासँग हामीसँग जोडिनु भएको छ, ठिक छ, एकैछिन होल्डमै रहनु होला मलीजी।
हो सर।
जितेन्द्र पटेलजी हाम्रो सम्पर्कमा हुनुहुन्छ, जसले यसको जिम्मेवारी लिनुभएको छ, नेतृत्व गर्नुभएको छ, ठेकेदार पनि हुनुहुन्छ र सँगसँगै वडा अध्यक्ष पनि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। पटेलजी स्वागत छ यहाँलाई कार्यक्रममा। पटेल सर सुन्दै हुनुहुन्छ? पटेल सर सुन्दै हुनुहुन्छ मलाई? दर्शक महानुभावहरू, उहाँले मेरो आवाज सुन्न सकिरहनु भएको छ, उहाँ छैन, उहाँसँगको सम्पर्क स्थापित हुन सकिरहेको छैन। यद्यपि फेरि पनि म अनुरोध गर्न चाहन्छु, एकपटक रिडायल गर्नुहोला, उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गर्नुहोला। म हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मलीजी सुन्दै हुनुहुन्छ?
हजुर
तपाईँले सुन्दै हुनुहुन्छ मलीजी?
हजुर हजुर, सुनिरहेको छु।
अनि जितेन्द्र पटेलजी जो हुनुहुन्छ उहाँले के भन्नुहुन्छ यसबारे? उहाँले जिम्मेवारी लिनुभएको छ होइन त्यहाँ घरहरू निर्माण गर्ने, होइन त?
हजुर, के भन्नु भइरहेको छ?
उहाँले के भन्नुहुन्छ?
भन्नु त भइरहेको थियो, त्यो बनाएर म दिन्छु। बिचकटमा त्यो भनिरहेको थियो कि मलाई ज्वरो आएको थियो, बुखार आएको थियो, त्यही म प्रब्लममा फसिहालेँ।
हजुर
त्यो त घरमा बसेर घर थोरै रेडी हुन्छ सर।
हजुर।
हजुर, त्यो मिस्त्रीको पैसा पनि दिए छैन। त्यो मिस्त्री पनि आएर भनिरहेको थियो कि पैसा पाएको छैन त कसरी काम गर्ने त्यो।
अब यो जनता आवास कार्यक्रम अन्तर्गत त विशेष गरी तपाईँहरूले किस्ता आफैले लिएर अनि त्यस पछाडि आफै निर्माण गर्न सक्ने प्रबन्ध मिलाउनु पर्ने होइन र यो अवस्था होइन र त्यहाँ जितेन्द्र पटेलजीले किन नेतृत्व गरिरहनु भएको छ, यसको कारण के हो?
हो हजुर,
तपाईँहरूको जानकारीमा के छ?
पटेलजीको जानकारीमा?
सुन्दै हुनुहुन्छ
हजुर,
मलीजी? सुन्दै हुनुहुन्छ?
सुन्दै हुन्छ।
अहिलेसम्म कति किस्ता पाउनुभयो?
हजुर,
अहिलेसम्म कति किस्ता आयो तपाईँहरूको?
कहाँ कुनै आएको छ सर?
हजुर,
हजुर, कहाँ केही आएको छ?
चौथो किस्ता हो।
हो।
हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ जितेन्द्र पटेलजी, हाम्रो सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ। यसअघि आउनुभएको थियो तर उहाँसँगको सम्पर्क स्थापित हुन सकेन। यद्यपि उहाँले मेरो आवाज सुनिरहनु भएको बारे मैले जानकारी प्राप्त गरेको छु, तर उहाँले बोल्न चाहिरहनु भएको छैन यसबारेमा।
उहाँले के भन्नुभएको छ?
उहाँले बोल्न चाहिरहनु भएको छैन। उहाँ ठेकेदार हुनुहुन्छ र सँगसँगै जनप्रतिनिधि पनि हुनुहुन्छ, वडा नम्बर 1 को अध्यक्ष समेत हुनुहुन्छ उहाँ।
हजुर हजुर।
उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। जितेन्द्रजी सुन्दै हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हुन्छ।
जितेन्द्रजी सुन्दै हुनुहुन्छ? दर्शकबिन उहाँले बोलिरहनु भएको छैन, मेरो आवाजलाई उहाँले सुनिरहनु भएको छ। मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूसँग उहाँ मजाले कुराकानी गरिरहनु भएको छ, तर मसँग भने कुराकानी गर्न सकिरहनु भएको छैन। पटेलजी स्वागत छ यहाँलाई कार्यक्रममा। पटेलजी स्वागत छ यहाँलाई कार्यक्रममा, सुन्दै हुनुहुन्छ मलाई? उहाँ यति बेला हाम्रो लाइनमै हुनुहुन्छ दर्शकहरू, तर उहाँले बोलिरहनु भएको छैन। यद्यपि यो विषयलाई हामी फलोअप गर्नेछौँ। हामीले यसको जवाफ लिन चाहिरहेका छौँ, किन त्यहाँ निर्माण कार्यमा ढिलाइ भयो, जनता आवास कार्यक्रम अन्तर्गत बनिरहेका घरहरू किन कमसल बनिरहेका छन् र यो 20 घर परिवारको बिचल्ली किन भइरहेको छ, यो प्रश्नको जवाफ दिनुहोला। जितेन्द्रजी सुन्दै हुनुहुन्छ मलाई? उहाँ हाम्रो लाइनमै हुनुहुन्छ। हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूसँग उहाँ बोलिरहनु भएको थियो, तर मसँग भने उहाँ बोलिरहनु भएको छैन। लाइभमा उहाँले आफ्नो जवाफ दिन खोजिरहनु भएको छैन। मैले उहाँसँग सम्पर्क गर्ने कोसिस त गरिरहेको छु। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ। यसबारे जवाफ पक्कै पनि दिनुपर्ने हुन्छ सम्बन्धित निकायले। उहाँले नेतृत्व लिइरहनु भएको छ। जनता आवास कार्यक्रममा भएको बेथितिबारे धेरै पटक हामीले यसबारे प्रश्न गर्न खोजिरहेका छौँ र यसबारे हामीले देखाइ पनि रहेका छौँ। दर्शक महानुभावहरू, विशेष गरी प्रदेश 2 मा भइरहेका जनता आवास कार्यक्रममा भएको लापरवाही, ढिलाइ र यो कार्यक्रमप्रति उठेका प्रश्नहरूलाई लिएर हामी सम्बन्धित निकायको जवाबदेहिता चाहन्छौँ। र यसपटक फेरि वीरगञ्ज स्थित छपकैयाको दलित बस्तीमा निर्माण भइरहेको घरहरूमा लापरवाही भइरहेको छ। घरका भित्ताहरू चिरा परिरहेका छन्, कमसल सामग्री प्रयोग भइरहेको छ र समयमा घर बन्न नसक्दा त्यहाँका दलित परिवारका बस्तीहरू बिचल्लीमा परेका छन्। बाढीको तरासमा यति बेला बाँच्नु परिरहेको छ र केही व्यक्तिहरू हावाहुरीका कारण घर भत्किएपछि घाइते हुनु परेको अवस्था छ। उपचार गराइरहेका छन्। उपचारका लागि त्यहाँ उनीहरूसँग आर्थिक अवस्था कमजोर बनिरहेको छ। यी यावत समस्याहरूबाट त्यो बस्तीका नागरिकहरू गुज्रिरहँदा पनि उनीहरूको घर किन समयमा सम्पन्न हुन सकिरहेको छैन र घर किन भरपर्दो रूपमा निर्माण हुन सकिरहेको छैन, यसको जवाफदेहिता हामी सम्बन्धित निकायसँग चाहन्छौँ। र जसको नेतृत्व त्यहाँ जिम्मेवारी, प्रमुख जिम्मेवारीमा हुनुहुन्छ जितेन्द्र पटेल, ठेकेदार पनि हुनुहुन्छ र सँगसँगै जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँले त्यहाँ जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माणको जिम्मेवारी लिनुभएको छ, तर उहाँ हामीसँग फोनमा बोलिरहनु भएको छैन। यद्यपि मास्टर कन्ट्रोल रुममा रहनुभएका हाम्रा टिमका साथीहरूसँग भने उहाँ एकदमै प्रपर तरिकाले कम्युनिकेट गरिरहनु भएको छ, तर लाइभमा उहाँ जवाब दिइरहनु भएको छैन। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। टोल फ्री नम्बर १६६० ०११ 24 24, यसै गरी एनसेल नम्बर ९८०१५ ७ 24 24 र भाइबर नम्बर ९८८४ ०११ ०३७मा 24 हेल्प डेस्कमा 24 घण्टा आफ्ना गुनासोहरू, समस्याहरूबारे बताउन सक्नुहुनेछ र तपाईँका गुनासो र समस्याहरूको संवेदनशीलतालाई बुझेर हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ र केही विषयहरूलाई अफ एयरमा समाधान गर्ने कोसिस गर्नेछौँ भने केही विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको सत्य तथ्य बुझ्ने र सम्बन्धित निकायको जवाबदेहिता लिने प्रयास हाम्रो रहनेछ। आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।